हाम्रो समस्त परिवारको प्लान चाहिँ आज हो भाटभटेनीतिर मुन्टिने। कहाँ किन जाने भनेर सोध्नुहुन्छ भने कसैले थाहा छैन किन जाने, त्यत्तिकै गइदिने।
भट भटे।
यो बुइनीकोमा जाने अरे, त्यही भएर।
अनि सबैभन्दा धेरै खुसी चाहिँ यहाँबाट सबैभन्दा धेरै खुसी चाहिँ यो बुइनी नै छ।
हेलो गाइस भन्नु।
Hello guys.
यही हो सबैभन्दा धेरै खुसी भनेको यही हो, किनकि मलाई निन्द्रा लागिरहेछ, म सुतिरहेको मान्छेलाई यी दुइटा आमा छोरीले उठाएर भाटभटेनी जाने भनेका, यिनीहरू नै हो मलाई उठाउने।
हाई गाइस, हेलो नमस्ते।
यो मान्छे एउटा, यो मान्छे अर्को। आजको मेरो लुगा भनेको चाहिँ यो भेष हो, अनि यो एउटा पेन्ट छ, अनि मेरो जुत्ता छ। यो जुत्ता हेर्दा कत्रो ठुलो देखिन्छ, ठुलो पनि छ नि, 44 नम्बरको जुत्ता हो, त्यही पनि टाइट हुन्छ। अम्लो यहाँ पुगेको छ यहाँ। गाडीमा प्रवेश गऱ्यौँ कुरकुरे खाँदै। जुत्ता चाहिँ 101 छन् होइन, जुत्ता छैनन् भन्न मिल्दैन यहाँ, जुत्ता 101 छन्।
खुट्टा मिल्दैन नि।
मेरो खुट्टा यत्रो कत्रो ठुलो छन्, मिल्दैन नि। राम्रो छ त्यो जुत्ता चाहिँ, लेदरको। चप्पल हेर्नु, चप्पल चाहिँ मिल्न सक्छ है। यहाँ हेर्नु
हेर्नुहोस्।
लु, यहाँबाट रेकर्ड गर्नुपर्छ क्या, राम्रो आउँछ। ल हिँड्नु त, हिँड्नु त, हिँड्नु त। मामु जानुभयो। ए सरर सरर। लुगा कस्तो लाग्यो?
एकदम राम्रै झिलिक्कै परेको छ बाबै।
झिलिमिली परेको छ नि, मलाई राम्रै लागेको छ जिमको लुगाहरू। यहाँ छ जिमको बोतलहरू, यहाँ छ जिमको लुगाहरू। लुगाको सेक्सनमा हामी चाहिँ। ल यो लुगा कस्तो लाग्छ म सोध्छु मामुलाई, यो लुगा कस्तो लाग्छ?
यो चाहिँ एकदमै दामी लागिरहेको छ।
यो चाहिँ वाह, सुहाउँदैन तपाईँलाई राख्नु।
नसहन त लाउनु हुँदैन।
4XL को रहेछ।
XL double XL थियो।
या होटल किङ्सबरी गइदिउँ कि क्या खाजा खान?
भाइ पनि थियो, भाइ चाहिँ मम्मी आएर लिएर।
ओए कता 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 कहाँ आन्टी खोइ आन्टीहरू?
ए मम्मीहरू त यहाँ भात भेटिनु आएको दाइ। उता
मेरो मामा माथि टपमा बसिराख्नु भएको छ, बुइनी थियो कि उता खेल्दै थियो होइन, स्केटिङ होइन, त्यसको सेकेन्ड लाग्छ।
केटी केटी ए अँ
बुइनी खेल्दै थियो होइन, त्यही हेर्दै बस्नुहुन्छ, खुट्टा दुख्यो अरे। आए हे, अनि दमक खायो कि दमक जाने भन्दैछ छोरा।
पुगेर आइसकेको।
ए भर्खर आएको?
अँ यहाँ फ्री छ अरे, के के सामान खाने नि त।
ए फ्री उता छ हौ मुला,
अँ यहाँ त थाहा भएन, खाने नि त।
उता छ उता।
म त कुन चाहिँ मोटे मोटे रे क्या तै।
नापिस मुला मलाई
हो त।
हेलो।
के छ हौ?
दादा, जानु न, फ्रीको खानु, फ्रीको खानु न।
आन्टी नमस्ते, कता हिँड्नुभयो?
दादा, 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 फ्रीको खानु न।
अघि खाएको मैले, ल्याइदिन मलाई।
दिँदैन खाने।
दादा, मलाई पनि ल।
आइ त्यही क्लासमा छ।
बहिनीको चस्मा। यत्रो हिँड्यौँ, यत्रो हिँडेर आयौँ, अन्तिममा हामीले किन्यौँ त के? हामीले लिएको भनेको चाहिँ यो हो। यत्रो हिँड्यौँ, यति मात्रै लिएको छ।
150।
ओखर पनि किन्ने कि मामु? हजुर हजुर हजुर, म त आइहाल्छु नि
यहाँ देखाउँदै थियो त्यहाँभित्र के छ।
मामु।
हेलो,
एउटा धेरै होइन।
एउटा
हजुर केक अहिले खान पाए त हुन्थ्यो नि, अब खान पाइँदैन।
ए आइसक्रिम पनि हो। 770।
बुढो काउली
त
यति किन्यौँ अहिलेसम्म।
ए के किन नखोजी?
सो दुइटा लगेँ मैले। ल बहिनी हाल हाल लगेर हाल।
म एउटा मात्रै
अँ तलै लाने नि। म यहाँ हेर्छु ल, अस्ति लगेको कहाँ छ त्यो लान्छु म। सो मैले लगेँ तिनवटा, यो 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 त्यो दुइटा, यो एउटा। राख बहिनी राख। रेड बुल लाने कि के छ विचार? रेड बुल लाने कि भन्नु, तपाईँको विचार चल्छ यहाँ। कति हो यसलाई? कहाँ लेखेको हुनु पर्ने त? 80 80 80 80 मामु, दुइटा लगाउँ ल।
1 10 100 180
80 हो यो।
गुणा 160 दुईवटाले जान्छ।
दिनु म।
त्यो बजार आउनु 80 नै 80 नै एउटै हो। अर्को यो लाने
यो त 100 पनि कति रहेछ? 115।
300 रुपिस 99, 115को लाने हो, सिधिहाल्छ होला।
ल
यो चाहिँ के हो, कति छ हेरौँ न प्राइस।
त्यो त महँगो छ नि।
35 रुपिस अफ छ। कहाँ छ लेखेको? प्राइजै लेखेको छैन क्या हो।
351 छ।
एकछिन प्राइस 225को राख। हिँड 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 हिँड। के हो यो? टेप टेप लाने त अगाडि केही
अगाडि
बहिनी यता आइज आइज। हेभेनमा आइपुग्यो नि, हेभेनमा हेभेनमा आइयो, हेभेनमा। मामु मामु जन्नत भएर आयो त पछाडि यो।
टाटा भन्दै थियो जन्नतलाई।
सो मामु कतिको सामान के के किन्यो? यहाँ छ हाम्रो सामान। आया खाइस्, म पनि खानु पर्यो हौ। के बोल्नु अब? ओए बहिनी, ओए कता? ए ए गल्ली हो सामान होइन यो। यसले पनि बोकेर के खाने तरिका नि क्याजुअल छ। ए रेशम फिरिरी।
हो यो जमाना पैसाको।
लुटे लुटे लुटे
अफर लागिरहेको छ हजुर, सबैजना आएर
लुटे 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 लुटे।
हजुरको एकदमै मिठो रहेको छ, लिचीको रहेको छ, पुदिनाको रहेको छ।
त्यो कस्तो खायो डिस्काउन्ट हो त्यो? 5 रुपियाँ डिस्काउन्ट हो
हजुरले आएर टेस्ट
आलु खायो।
त्यो।
गर्न सक्नुहुन्छ है हजुर।
एउटा भेस्टलाई 1379 छ।
फ्री टेस्टिङमा मन परेको खण्ड खरिद गर्नु पर्यो भने ग्रोसरी डिपार्टमा गएर हजुरले टेस्ट पनि गर्न सक्नुहुन्छ।
1379को भेस्ट हो।
दसैँ स्पेसल अफर
त्यसलाई कुन खालको डिस्काउन्ट भनौँ त्यसलाई अब म?
यहाँ हाल त्यहाँभित्र हाल।
लागिरहेको छ रेडिमेड गार्मेन्ट्स र सुज आइटमहरूमा हजुरहरूले डिस्काउन्टेड प्राइसमा नयाँ नयाँ क्वालिटीका सामानहरू पाउनुहुनेछ।
त्यो 300 रुपियाँ डिस्काउन्टेड प्राइस अरे, डिस्काउन्टेड प्राइस अरे।
एकचोटि आएर भिजिट गरिदिनु हुन हामी हजुरहरूलाई विनम्र अनुरोध गर्दछौँ।
ल छौँ, बाई बाई।
त्यसका बाजेको डिस्काउन्टेड प्राइस अरे।
ए फोन गर्नुपर्छ होला नि।
डिस्काउन्टेड प्राइसको नाममा 100 रुपियाँ घटाइदिएको छ। 1300को लुगा छ हौ फेरि। एउटा नर्मल भेस्ट 1300को छ हौ, डिस्काउन्टेड प्राइस अरे। 300 रुपियाँ घटेको अब हजारमा आउँछ त्यो क्वालिटीको भेस्ट त। बाहिरको बजारमा गयो भने हजारमै आउँछ अहिले। लुटे लुटे डिस्काउन्टेड भनेर लुटे। तर पनि मामले लिनुभएको छ एउटा भेस्ट चाहिँ भाइलाई होला। कहाँ छ हाम्रो अमिना दिदीको भाइ
बहिनीसँग
सानो कान्छो भयो होला होइन।
सबैजना आइसक्यो है हजुर, हजुरको लागि नै यति राम्रो अफर छ, फ्री टेस्टिङ छ है म्यामहरू, लिन सक्नुहुन्छ।
सो यही हो हाम्रो भाटभटेनी होइन।
एकदमै मिठो टेस्टमा रहेको छ। यदि हजुरहरूले।
सो अब हामी जान आँटेको घर, फोन लाग्दै छैन उता भाटभटेनीबाट अब घर जान आँटेको। र डिस्काउन्ट चाहिँ भएन है, 1300को लुगा छ, 300 रुपियाँ डिस्काउन्ट गर्नु पनि 1000मा त लानु पाइन्थ्यो नि त होइन, 1000मा त लानु पाइन्थ्यो नि त। क्वालिटी राम्रो छ, 300 रुपियाँ डिस्काउन्ट गर्नु पनि बम्पर अफर भन्नुभयो, डिस्काउन्ट खासै राम्रो लागेन मलाई यो भाटभटेनीको होइन। यो भाटभटेनीको डिस्काउन्ट अफर त भयो। ए जाने बेला कस्तो मजाले आयो, जाने बेलामा फवारा आयो, सही लाग्यो। लु बाई बाई, बिदाई चाहिँ राम्रो भयो हाम्रो जे होस् होइन। सो हाम्रो बिदाई चाहिँ राम्रो भयो, उतै गएर सेल्फी हान्नुपर्छ अब। आजलाई यो भिडियोलाई यति नै राखौँ। म फर वाचिङ होइन, लाइक सेयर सब्सक्राइब गर्दै गरौँला। अनि अघि बिहानको मैले अघि बिहान हालेको भिडियो, बिहान धारा गएर हालेको भिडियो बिहानको राम्रो हेर्नुभयो होला, राम्रो सबैले राम्रो लागेको होला। त्यसको राम्रो लागेको छ भने अब thank you होइन, अब के नै भन्नु, अरू के नै भन्नु। ल आजको लागि यो भिडियो यति नै। Thank you for watching and bye bye, see you in next video. त्यतिसम्मको लागि subscribe to my channel and bye bye.